Thanks to Manoj Dai for showing this and having us today. यो हेर्नलाई त कहाँ पाइन्छ र, होइन? Thanks to you. साँच्ची नै धेरै धेरै धन्यवाद।
सबै। अनि यो बुलेट चाहिँ त्यही बुलेट जान्छ, उ जुन यो ग्लासभित्रको बुलेट यसमा जाने चाहिँ भालाको। यो अफगानी राइफल, अफगानिस्तानको यो। अनि यो चाहिँ सेकेन्ड वर्ल्ड वारमा युज भएको चाहिँ राइफल।
कुन यो चाहिँ?
अनि
यो।
अनि यता चाहिँ होइन, बिरागन भनेर, वीरगन भनेर यसको नाम भयो, होइन? यहाँ लेखेर हुन्छ नम्बर 16 भने यो 16 नम्बरको भयो कि। अब 1940 कति, 1954को भयो कि।
1954।
हो, यो चाहिँ मार्किङ भनेको यही हो कि।
ए।
होइन, यसको यो चाहिँ नेपाल सम्बत भयो तर, होइन? अब यसलाई अनि सपोज यो पार्ट्स पनि ओरिजिनल हो कि होइन, न डुप्लिकेट राखेको कि भनेर पनि अझ पनि हेर्न मिल्छ कि। यहाँ आऊ त, यो सबै 16 छ कि, सिधै नेपाली अक्षरमा।
ओके। 16।
अब यो कलेक्टर्सहरूले यो हेर्ने हो कि हामीले। यो त मान्छेहरूलाई बाल मतलब हुँदैन, यसो ए बिरागन भने सक्यो कि। अब यसमा चाहिँ उसले जुन लेख्यो नि, यो भनेको मार्किङ भयो कि यो। अब यस 16 अब भित्रभित्र पनि हुन्छ कि कता कता, होइन?
सबै सलिड आयरन है।
यसो हेर्न, अब त्यत्रो वर्ष कति स्मुथ छ हेर त ल। सिधै यसो चलाउँदा कस्तो एकदम एकदम प्राइम कन्डिसनमा छ कि यिनीहरू।
त्यस्तो प्रिस्टिन कन्डिसनमा छ यो।
एकदम प्रिस्टिन कन्डिसनमा।
त्यसले चाहिँ के गर्ने? त्यसले चाहिँ साइड
यो साइडमा राख्ने अनि यो तलमाथि गर्ने, होइन?
यो नै कस्तो भारी रहेछ ल।
ब्रिटिसहरूले बनाएको होइन?
आइज, ट्राई।
अनि यस्तो
खै।
नम्बर्सहरू देखिने।
ओए, क्या सिमलेस छ त।
त्यति बेलाको मेसिन हो। Make sense. बुलेट्सहरू कहाँबाट हाल्छ भाइ?
यहाँ यसमा राख्ने, म्यागजिनमा राख्ने। यो त्यही बुलेट चाहिँ त्यही युज हुन्छ। यसमा चाहिँ 120वटा जति जान्छ।
कतिवटा?
होला नि त।
किन्नै पाउँदैन, पाइहाल्यो भने पनि एकदम महँगो छ कि।